समिति कुनै हात लाग्दैन, हामीले एज अ सपोर्ट गर्ने हो। निर्वाचन बैठकले नै त्यही सधैँ त्यही छ नि ट्रेन्ड, प्राज्ञिक बैठकले निर्वाचन मण्डल बनाउने अनि क्याम्पस
हामीले त हुने वातावरण
उठ्नुहोस्, चुनाव गराउँ, हामी त्यसलाई सहजीकरण गर्छौँ हेर्नु। अनि कुनै पनि सङ्गठनहरू चुनावमा भागै नलिने हो भने आएर किन दर्ता गर्यो त्यसलाई समातेर भन्नु पर्यो, भोलि आएर भाँड्ला भन्नु पऱ्यो नि उसलाई पनि।
क्याम्पसमा
ल म लिन्न भन्नुहोस्, ल ठिक, त्यो पनि ठिक छ, म भाग लिन्न भने नि
त्यही त हुन्छ दाइ, हुन्छ, बुझ्छु, त्यहाँ कन्टिन्यू गरौँ,
ल हामीहरूलाई यो गर्नु पऱ्यो भन्नुहोस्, हामी त्यसलाई कुनै पनि पक्ष मागिराख्दैन।
भोलि पठाइदिउँ न।
यसमा हाम्रो प्राथमिकता कुरा हो कि यो विषयमा चाहिँ अनेरा सोबी लगायतका मित्र सङ्गठनहरू सोबी चुनावमा भाग लिनेछ। त्यो भाग लिने मनसायले नै यहाँ क्याम्पसले निर्वाचनले पटक पटक जति बेला बैठक बोलाएको छ त्यति त्यति पटक चाहिँ हामी उपस्थित भएका छौँ। किनभने हामी एउटा उत्साहपूर्वक हामी यहाँनिर चाहिँ सहभागी भएर निर्वाचनमा चाहिँ भाग लिने भएर सबै कुरामा सहजीकरण गर्दै एउटा मिट पोइन्ट बनाएर पाँचै आफ्नो कुरा राख्नु पर्यो। यहाँनिर बोलाउँदा नआउने, फोन गर्दाखेरि स्विच अफ गर्ने, प्रतिनिधि पठाउनु न भन्दाखेरि त्यो पनि नगरिदिने भनेपछि उसको मनसाय त चुनाव भाँड्ने हो अथवा चुनावमा भागै नलिने मनसाय देखियो नि त यसमा त। तर यो कुरामा चाहिँ निर्वाचन समितिले, क्याम्पस प्रशासनले चाहिँ त्यो एउटा सङ्गठनलाई चाहिँ जसले चुनाव भाँड्ने कुरा अराजक गतिविधि गर्यो होइन, बैठकमा उपस्थित नहुने, उसलाई प्राथमिकता चाहिँ किन दिइरहेको छ भन्ने प्रश्न हो कि मेरो।
जहाँ मान्यता आपाहरू भाँड्ने नै हो नि।
ठिक छ, सङ्गठन मिलेर आउने कुरामा हामी त मिल्यौँ, पाँचवटा सङ्गठन मिल्यौँ, कसरी मिल्यौँ? हामी सँगै थियौँ र पो मिल्यौँ त। ऊ पनि सँगै भएन, सँगै नभएपछि कसरी मिल्ने कुरा आयो? उसलाई खोज्दै जाँदाखेरि ऊ कहाँ बस्छ, उसको ठेगाना खोज्दै गएर उसको घरै गएर सहमति त गर्न सकिँदैन, आउनु पऱ्यो नि त, ठाउँमा आउनु पऱ्यो नि त सहमति गराउनलाई त। हामी त मिल्यौँ त, हामी त पाँचवटा सङ्गठन चुनाव गर्नको लागि हामी मिल्यौँ। नआउने मान्छेलाई कहाँबाट खोज्ने अब हामीले? मनसाय उसको चुनावमा नजाने देखियो नि त। अब यो विषयमा चाहिँ क्याम्पस प्रशासनले सुरक्षा उपलब्ध गराउनुहोस् न, सुरक्षा उपलब्ध चुनावको दिनसम्म यहाँ भोट काउन्टिङ जेलसम्म दिल्ली यहाँनिर सुरक्षा उपलब्ध गराउनुहोस्, कसरी हुन्छ? यहाँ भाँड्न चुनावको गतिविधि भाँड्न नदिने कुरा मिलाउनुहोस् यहाँनिर, कसरी हुन्छ? यो तपाईँहरूले सुरक्षा हामी त माग्छौँ र सुरक्षा चाहियो हामीलाई पनि, क्याम्पसलाई पनि चाहिएला, विद्यार्थी सङ्गठनलाई पनि चाहिएला। भोलि तिमीहरूले चाहिँ यहाँ यस्तो यस्तो गर्यो भने अर्को विद्यार्थी सङ्गठन झडप पनि हुनसक्छ यहाँनिर। सुरक्षा उपलब्ध गराउनुहोस् तपाईँहरू। एउटा आजको यो बैठकमा तपाईँहरूले सुरक्षा उपलब्ध गराउनु भएको छ तपाईँहरूले, त्यो यो त सोबी निर्वाचनसम्म त तपाईँहरूले त्यति डेली त उपलब्ध गराउन सक्नुहुन्छ।
1 बजे एउटा मिटिङ राख, चिफ सर पनि राखेर मैले बरु 1 बजे मिटिङ राखौँ, तपाईँ निर्वाचन मण्डल सबै साथीहरू बसौँ, सञ्चालक समिति हुन्छ, विद्यार्थी नेताहरू सबै बसेर कमिटीमा छलफल गरेर निर्वाचन प्रक्रियामा गइसकेको छ, अगाडि बढिसकेको छ, निर्वाचनतिर जानुपर्छ भन्ने कुरा हामीले कुरो गऱ्यौँ। भन्दा अगाडि मलाई फोन गरेको 10 मिनट अगाडि, ल अध्यक्षज्यू म त यहाँ त अलिकति मेरो त सेन्सले कामै गरेन, म तनाव हो, मेरो दिमागले काम गरेन होइन, के भयो त्यस्तो भनेको कामै गरेन मेरो दिमागले।
शङ्का लाग्यो दाइ भनेर।
अब म चाहिँ अब राजीनामा दिनुभयो भने त्यस्तो नगरौँ, चिफ सरसँग सल्लाह गरौँ, अलिक कुल हुने 1 बजीतिर बसेर छलफल गरौँ। आइसकेपछि अब यो सुरक्षा सम्बन्धी चाहिँ बिहान जब त्यो आइसकेपछि मैले एसपी र सिडिओलाई फोन गरेर ल तपाईँहरूले चाहिँ कम्तीमा अलिकति सुरक्षा अलिक बढाउनु पऱ्यो।
धेरै जानकारी भनेर भन्नुभयो उहाँहरूले। हिजो उहाँहरूले नै पछ्याइदिनु भएको थियो जानकारी।